आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह अभिनयका यी त्रिनेत्रलाई अब कहिले सँगै देख्न पाइएला? दर्शकको डिमान्ड पूरा गर्न उनीहरूको अवस्थाले दिन्छ वा दिँदैन होला? पुजार सार्कीपछि के आउने हो अब यी तिनको चलचित्र? दर्शकवृन्द, तपाईलाई थाहा छ, गत वर्ष एकदमै चर्चित रहेको चलचित्र हो पुजार सार्की। र पुजार सार्की चलचित्र यस अर्थ पनि चर्चित थियो किनकि त्यहाँ तीनजना सुपरस्टारहरू एकसाथ अभिनय गरेका थिए। ती हुन् आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह। यी तीन चर्चित कलाकारहरूको जोडीलाई एकसाथ पर्दामा हेर्नको लागि दर्शकको यस्तो प्रतीक्षा थियो कि चलचित्र रिलिज हुँदाखेरि एउटा उत्सव जस्तै भएको थियो र सो चलचित्रले झन्डै झन्डै 9 करोडको व्यापार पनि गर्न सफल भयो, जसलाई दिनेश राउतले निर्देशन गरेका थिए भने विकास सुवेदीले लेखेका थिए र सुभाष भूषालले निर्माण गरेका थिए। यति बेला यो चलचित्र युट्युबमा रिलिज भएको भर्खर 11 दिन पुग्दैछ र युट्युबमा रिलिज भएसँगै लगभग 40 लाख दर्शकले यो चलचित्र युट्युबमा हेरिसकेका छन् र युट्युबको प्रतिक्रियाहरू हेर्दा यस्तो लाग्छ कि यी तीन कलाकारको जोडी फेरि पर्दामा आउनुपर्छ। कहिले होला अब यी जोडी पर्दामा आउने? पल शाह, प्रदीप खड्का र आर्यन सिग्देल फेरि एकैपटक देख्न पाउँदा कस्तो होला? अझै परिष्कृत रूपमा यी कलाकारहरू कस्तो भएर आउलान्? यो सर्वत्र चासोको विषय हुनु स्वाभाविक हो, किनकि यी कलाकारहरू प्राय गरी एक्लै एक्लै चलचित्र खेलिरहेका थिए र तीनजना कलाकार एकसाथ हुँदाखेरि जुन व्यापक चर्चा भयो र व्यापक व्यापार पनि भयो, सफलता पनि प्राप्त भयो र चलचित्र पनि सुन्दर बन्यो, राम्रो बन्यो। यस्तै खालका मल्टी स्टारर सिनेमाहरू पक्कै पनि नेपाली सिनेमाले चाहन्छ, खोज्छ र दर्शकहरूले पनि खोज्छन्। थुप्रै चलचित्रहरू अहिले बनिरहेका छन् जसमा मल्टी स्टारर चलचित्रहरू छँदैछन्। यद्यपि पल, प्रदीप र आर्यनको यो जोडीलाई पुजार सार्कीको अर्को भाग अथवा अन्य कुनै फिल्ममा हेर्नको लागि दर्शक एकदमै व्यग्र प्रतीक्षामा रहेको यो चलचित्रको हलको सफलता र अहिले आएर युट्युबमा रिलिज भइसकेपछिको प्रतिक्रियाहरूबाट र यो सफलताबाट पनि प्रष्ट हुन्छ। के तपाईँ पनि यो तीन कलाकारको जोडीलाई हेर्नको लागि व्यग्र प्रतीक्षित हुनुहुन्छ? हामी उहाँहरूसम्म यो सन्देश पुर्याउनेछौँ कि दर्शकले तपाईँहरूलाई हेर्न चाहनुहुन्छ। पुनः एकपटक तपाईँले आफ्नो विचार लेख्नुहोला।